साथीहरू, गुड मर्निङ फ्रम पार्टी हाउसबाट। बिहान उठेर कति धेरै काम गरिरहँदाखेरि आफूले लगाएको कपडा धोइयो हैन। र यिनीहरूको हेल्थ अपडेट के छ त चेक गर्ने हो र हेर्ने हो कि होइन? भएन हेरौँ, सधैँ बाख्रा देखायो भने बाख्रा ब्लग भन्छ फेरि। यहाँ चाहिँ आज सेमी फाइनल छ, यो मामा घरको टिम भर्सेस कताको कताको थाहा छैन। फर्स्ट म्याच हो। माइजू चाहिँ गइसक्नु भयो जुद्धेको घर, अनि माइजूको भैँसीले दुध दिन्न नि त, त्यही भएर चाहिँ माइजूले चाहिँ जुद्धेको घरमा चाहिँ चिया भनिदिन्छु भन्नुभयो। र चियाको साउले मैले एकचोटि भनेको थिएँ नि, यस्तो बवाल चिया पाउँछ कि चियाको साउ होइन, सेम हामीले घाँसीको खाने जस्तै के, त्यसलाई पनि अलिअलि टक्कर दिन खोज्ने, जित्न खोज्ने भनेको चाहिँ जुद्धेको घर, हाम्रो यो जुद्धेको घर हो के। यहाँ चाहिँ चिया बबालै पाइन्छ, खानै पर्छ यार यहाँको चिया। मान्छे होइन, मास पिन्न खान् रे। ए
चिया मिठो भनेको,
चिया मिठो भनेको भएन है,
मिठो चिया भान्जाले भनेको खै नहोला त।
ल माइजू जानुभयो है बोलाउनलाई चिया खानु त। फेरि मलाई चिया चाहिँ मन पर्थेन पहिला त्यति साह्रै, कफी खान्थेँ र आजकल चाहिँ मन पर्ने भयो कि। यो गोरी होला सायद, ए गोरी हो रहेछ, हो रहेछ हजुर भने। आज म चिया खान्छु है, चिया खान्छु। भर्खर सानो रहेछ अरे हो पहाडी। ल अहिले आएपछि चिया बनाएपछि खाम्ला, भेटौँला। चटपट खाएर नि आइसक्रिम चाहिँ कडा रहेछ।
कडा कडा कडा, यो त कडा। आगो गोल हान्यो केटाहरूले, 2-0 होइन?
क्या बोला तूने?
होइन, 2-1 हो। 2-1 हाने नि एक। 2-1।
ल ल ब्याक खेल, अलि बल पछाडि नफाल।
फाइनल भन्दा नि
यो फाइनल
बात तो सही है।
फाइनल भन्दा नि दामी भयो म्याच।
फाइनल यही हो।
अलि पछाडि बस, पछाडि बस। ल ल ल, अलि पछाडि बस।
गोल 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 गोल।
खेल्ने फेरि छोडिदियो।
ढुक्क ढुक्क।
मिठो हानेको यार। ल केटा, ब्याक टु पार्टी हाउस यार। किन भन्दाखेरि यो कपडा यस्तो बाक्लो थियो कि यामामा जाडो महिनालाई उनीहरूलाई थियो। धन्न यस्तो लाएर पनि फुटबल हेरियो र माइजू पनि हेर्दै हुनुहुन्थ्यो। माइजू चाहिँ त्यहाँ खेलाडीहरू खुट्टा दुख्यो भनेर त्यहाँ हेर्दै बस्नुभयो। म चाहिँ यहाँ आएर पनि एडिट गरेर पनि त्यो पेनाल्टी हालिदिइसकेको, किनकि अलि रियल अपडेट दिएको के चाँडै नै। र चिया चाहिँ खाइएन, जुत्देको मम्मी मास कुट्न गएको थियो, मास त्यही नै हो। ल फाइनलमा गयो, फाइनल चाहिँ 2 बजी हुन्छ अरे। अब देखा जाएगा के के होला। ल केटा ह्याप्स ह्याप्स नि हानिदिइसक्यौँ। आइफोन चाहिँ साइलेन्टमा रहेछ कि, नत्र भए टिक्क आवाज आउँथ्यो। हाम्रो जो जो सुतिरह भात खाएर
उल्टी पल्टी देखाइदिएन भान्जाले। अनि अमिराले त्यो हेरेर पाइयो अनि
हो। ए मन्दाजी भनेपछि जो जो मिस गरिरहनु भयो।
जोजोलाई घर छोडेर गएपछि मिस गरिरहेँ।
ए झन् विदेश जानेले कस्तो हुन्छ होला है
विदेश जानु भएन, हाम्रो घर कति प्यारो।
मान्छे। एउटा मान्छे आफ्नो ठाउँ छोडेर केही समयको लागि कहीँ गयो भने त्यति मिस हुन्छ भनेपछि आफ्नो सँगै हुर्केको मान्छे।
घर छोडेर जाँदा माइती छोडेर घर आउँदा कस्तो मिस हुन्छ होला।
अँ भने त्यो चाहिँ मैले नि अनुभव गरेको छैन, त्यो मैले नि भन्न सक्दिनँ कस्तो मिस हुन्छ भनेर। अब त्यो चाहिँ हजुरहरू नै भन्नुहोस्।
म घर छोडेर गएपछि बल्ल मलाई मिस हुन्छ।
अँ म चाहिँ त्यो कस्तो हुन्छ म भनिदिन्छु।
घरै गएको रहेछ, अस्ति एउटा खाएँ मलाई।
अँ म त्यही भाले देखाउन लागेको कि। मामाले चाहिँ डेन्जर छिप्पाएर राख्नुहुन्छ भाले। मामाले चाहिँ भाले कहिले काट्नुहुन्न के, हो कि नै माइजू? भाले कहिले काट्नुहुन्न है मामाले?
काट्नु त रसिकाले खाएनन्।
होइन छिप्पाएर राख्नुहुन्छ नि।
ए छिप्पा ठुलो बनाएर खान्छ।
अँ मामाले चाहिँ लास्ट चाहिँ छिप्पाउनुहुन्छ कि।
त्यो भालेको चाहिँ कहिले खाने थाहा छैन।
यो भाले
त्यो भाले चाहिँ कहिले खाने थाहा छैन।
ए कहिले नभनौँ, आजै खाइदिउँ न र त्यसो भए।
आज त कता खाने, पाल्न परेन।
हो ल माइजूले पाल्ने रे। ए मामाले पाल्नुभएको रातो भाले जेङ्गो है, ठुङ्ना नि आउँछ क्या हो। गिरिराज हो,
हो नि,
कस्तो रङ दामी छ त,
त्योभन्दा राम्रो थियो अस्तिको।
योभन्दा पनि दामी।
त्योभन्दा राम्रो थियो अलि त्यो होचो भयो, भ्यात्त भ्यात्त जस्तो गरेर यो हल्को खाने राखेको कि।
अँ ए यसको प्वाखै मजुर जस्तो छ त। अँ राम्रो काम गर्न आउँछु, के के हुन्छ के के।
जति बल्ल नदेखाएर कति देखाएको भन्दा
यहाँ चाहिँ वन कुखुरा आउँदो रहेछ क्या बिहान बिहान। हामी चिया खाँदैछौँ बिहान उठेर, चिया खाने क्रममा चाहिँ हेरियो बारीमा के लास्टै धेरै वन कुखुरा आउने रहेछ के। ल ल माइजू बाँदर,
हेर त आँधी लगाएको
ओइ ल बाँदर आयो है त केटा।
मान्छे देख्न क्या
मामा फेरि मोबाइल हेरेपछि बिजी हो के। मेरो लुगा सुकेछ नि त यार, उठाउनु पऱ्यो। बाँदर म यिनीहरूलाई लौरो ढुङ्गा ढुङ्गाले हानेर।
ए मामा हेर्नु बाँदर, हेर्नु बाँदर,
ऊ मामा फेरि एक हो,
हेर्नु बाँदर, हेर्नु कति धेरै ए कमी चढेको भर्खरै
मामा फेरि एक हो लागेपछि जे काम धुन लागेपछि हेर्नुहुन्छ।
धुन लगाएको
बाँदरले आएर स्कुटर चलाएर गयो नि चाल पाउनुहुन्न मामाले त।
खतराको मकै आइदियो नि त खाएन, खतराको मकै आइदियो नि त खाएन।
अँ हजुरको हात एकदम तेज रहेछ नि।
हेर्नु कसरी सुरु आइरहेको छ यसलाई कस्तो। हेर्नु त्यो पकाइनु कसरी भाँचिएर आँटी।
त्यो हाम्रो Z+ सिक्युरिटीले छोडिदिनुपर्छ क्या, जो जसलाई छोडिदिउँ। ओहो कस्तो उफ्री उफ्री भागेको। ल है ल है ल है ल है ल है ल जो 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 धबा धबा बाँदर पौडी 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 पौडी।
कहाँ गयो?
छोडिदिनु नभए एकछिन डुले आउँछ, एकछिन छोडिदिनु नभए डुले आउँछ।
अँ
जो पर्दैन।
त्यो गोठिया गयो झ्याउन्छ।
छोडिदिनु क्या एकछिन, यसलाई बाँधेर राखिरहनु नि हुन्न क्या सधैँ।
बाँदरले बोच्छ फेरि।
अनि के अरे त्यो छेउमा त कहाँ सन्चो जो गाले त नि।
काले कता गयो? काले पनि थिएन यतै।
ए काले आइज, भाषा कहाँ भाग्यो नि?
यतै गयो नि मैले।
त्यो कराउँदा भाग्छ नि, छोडिदिनु अहिले घामले ढकेर अहिले आउँछ क्या, छोडिदिनु
यी त थियो कि बाँदर।
फुकाइदिनु क्या आउँछ अहिले भर्खरै।
ऊ यामामा
त्यो सानो आफ्नो केरा ताने क्या बोलाइदिनु।
केरै ताने ऊ केराको बोटा। बाँदर त डेन्जर। पहिले नि आउँथ्यो यस्तो बाँदर, पहिले नि आउँथ्यो।
कहिले आउँछ नि, मैले लुरु लुरु आउँछ, स्यालो आइसकेको त हेर्नु आउनु पर्छ त।
बाँदरले आयो कि देखाउनु। त्यो केरा छामे खानु।
केरा छामे खान कहाँनिर?
ऊ त केरा घरिबाट तल झरेको।
ए अँ ऊ हो रहेछ नभन्दै हो रु त्यहाँ
मुत मुत मुता ल
बाँदर आतङ्क। मैले वन कुखुरा देखाउन गएको बाँदर आइदियो क्या। वन कुखुरा वाइल्ड धेरै आउँछ कि। मैले सोचिरहेको छु ट्र्याप बनाउने भनेर के वन कुखुराको लागि। र टाइमको साउज knows very better this thing. And अर्को सुइदे टु। यस्तो बवाल भएको छ कि लकडाउन समयमा। ल है ल काले नि आयो। ल ल ल
दुई दुइटालाई
छोडिन छोडिदिनु। अँ ल ल ल मामाले छोडिदिनु है त जोजोलाई। ल है ल ल जो पौडी पौडी पौडी।
हो कि के छ ल्या त नि।
हातको छालाको कुनै लैदियो यहाँ समातेकोमा।
अनि यसो कि छोडिदिने कि होइन नि, यसलाई ल्याउने होइन।
समातेर बस्छ हातको छालाको उनी लैदियो।
जो काले पौडी पौडी ऊ ऊ उहाँ ऊ हिँड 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 काले हिँड। अब यिनीहरूले बाँदरले धपाउँछ। बाबा कस्तो दौडेको तुफानी भएको यार। यी बाँदर यहाँ, यी बाँदर यहाँ छ है त। ल यहाँ बाँदर धपाउँछ है यिनीहरूले। ल यता यी काले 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 पौडी। ऊ रुखबाट ऊ लास्टै बाटो हुँदो रहेछ बाँदर त। केराको बोटा दुईटा झुन्डेर बसेर भागिदियो होला अन्तिममा त।
जाऊ जाऊ, के त भिडै गरेर आएको फेरि
बाँदरले कुकुरलाई समातेर बिग्यो भने फेरि
भिडियो गर्ने हुन्छ।
आउने बेलामा फेरि डुक छरायो नि आपद हुन्छ। ल हटो यार वहीँ तलसम्म केरा खान आएको होला यो, पाकेकै नरहेछ कि छामिरहेको थिएँ अवस्था। यी धबा यार, काले रहेछ, काले काले डन रहेछ, काले रहेछ नि त डन त। यी यहाँ माथि यहाँ यी यिनीहरू यस्ता चढ्दो रहेछ। यी काले यी यहाँ छ, यी उता गयो उताकोमा यहाँ माथि माथि चढ्दो रहेछ कि यिनीहरू त। बाबा मामा अर्को साइडमा हुनुहुन्छ, म यता है त। ल बाँदर how to धबाइङ बाँदर। उही यस्तो यस्तो माथि माथि चढ्दो रहेछ नामै त बाँदर।
केटा दौडिनु दौडिनु त्यतातिर रोडतिर निस्किसकेछ, पारीको घरतिर ल यार। यामा उभिएर उभिएर जिस्काएको कुकुरलाई त। ल यिनीहरूले त वहीँ खेदा यार, पारी ल नि त, यहाँबाट कहाँ जाने म? यामामा यहाँबाट झर्न पर्यो, तारै भिरबाट झारिदियो। के त के भएछ मामा करेन जो जो ला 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 भनेर आएछ क्या हो त्यो त। म फेरि यस्तो भिरमा परेँ केटा बाबा। के हो यार, ल्याछ्याक्कै हुन्छ क्या हो। कपडा धरी होइन कि मसँग, दमौली जाने भनेर एक जोर मात्रै हालेको, मामाको कपडा लाउनु परेको के। तिमीहरूले फेरि कपडै हाल्दैन अविनाशले भन्छ होला, अनि एक दिन बस्ने भनेर अनि एक जोर त हाल्ने हो नि। ल केटा हो मुड भाग मिल्खा भाग। म धेरै घुमेर आएँ यार, उहाँ एक जङ्गल खोला कटेर आएँ। मामा उहाँ ऊ बाँदरलाई हान्दै, मामा पनि वाइल्डै हुनुहुन्छ कि फेरि एक ओह्रो लगाएपछि। केटा भात खाएको भर्खरै निस्केला जस्तो भयो। कहाँ हान्नु न माटोको डल्लोले।
उहाँ दुईवटा उहाँ
उहाँ ऊ
देखेँ देखेँ, जा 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 तपाईँ जा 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 जा।
ल केटा कुकुरहरूले काले एकदम बाटो रहेछ, सर्टकट खोजेर निस्कियो अगाडि ऊ। बाबा
उहाँ बाँसमा चढेर दौडिँदा
खै ल छोडिनु पर्छ नि तपाईँ पनि फेरि। मामा फेरि हातै काटेछ क्या साङ्लोले। साङ्लोको यस्तो सिधा हुन्छ नि, गोलो सिधा कुकुरको के त्यसले स्या स्या भयो यार केटा। जाम तिनीहरूले कता कता लान्छ फेरि। हाम्रो कुकुरको दुईवटा दुईवटा कुकुरले ढुस फेरेर आउँदाखेरि बिल्लै हुन्छ। त्यत्रो उहाँ पनि मामाहरूले दिनका दिन मासु खुवाउँछन् फेरि। स्पेसल त कालेले खान्छ बढी, जो जसले भन्दा पनि। कालेले चाहिँ एउटा बाँदर समातेर ल्याउनु पर्छ खुवाइ अनुसार। ए हामी त यार यतै आइपुग्यो। ल केटा रुख त खेन्द्राङ खेन्द्रुङ हल्लिरहेको त। समाउला त बाँदर कुकुरले।
यहाँ रहेछ बाँदर। कहाँ यहाँ छ नि तिन चारवटा।
कुकुर बाल्नु न कुकुर त्यतातिर।
काले लगाइदिनु।
काले थाकेछ पानी खा।
ढुङ्गाले हान त।
बाटो हो नि बाँदर नि, बाँसको टुप्पा टुप्पामा बसेर जिस्काउँछ कि। अचम्म लाग्छ यार, थकै लाग्दैन कि होइन बाँदर कुकुरहरूलाई कि। सुइँ सुइँ दौडिन्छ एकैछिन।
यहाँ त कमिलाको पोका रहेछ नि त मामा। यहाँ केटा काले त आइसक्यो, पानी खाएर खा। ओए छिरै छिरो। ल मामा पनि छिर्नु भयो, म पनि छिर्छु। धेरै लामो बनाउन अब भ्लग र भिडियो, किनकि लास्टै गर्मी लाग्यो, आइफोन तात्छ कि, त्यो भएर केटा। के हो यता त हल्ला अरे नि त, बाँदर आयो नि त फेरि। तल आयो रे तल। ल ल झरे। ल केटा बाँदर त ऊ बाँस होला उफ्रेर ऊ। मामाले त मासको साल, मास साल, सालको बोट है यो चाहिँ। मास चाहिँ उता हुन्छ, मास सालको बिच्चा फेदामा बसेर ढुङ्गा हान्दै बाँदर चाहिँ ऊ। र केटा तातेर है भिडियो भयो कि भएन थाहा भएन। बाँदर चाहिँ ऊ रुखा हेर्न ऊ त्यहाँ ऊ मस्त आएर बसिआयो कि, त्यसलाई म यसले हानिदिन्छु। ल कस्तो जिस्काएको यिनीहरूले, मलाई फेरि जिस्काएको मन पर्दैन कि, मलाई पनि यस्तो रिस उठ्छ कि। र केटा भिडियो हुने नहुने भइरहेको कि। हजुर कडुसमा कडुसको बोटा रहेछ। आइफोन तातेर अफ अन। बाँदर आयो, बाँदर आयो। अन अफ अन अफ भइरहेको। कुकुरले धबा तलाडी माथेडी मामा। म पनि जान्छु ढुङ्गा बोकेर बिच्चा ड्याङ ड्याङ हान्छु अब। पख त यहीँ आयो, यहीँ आयो एउटा। ल ल केटा यो हानेको चाहिँ म खिच्दैन। हजुर ल मामाले ढुङ्गा चाहियो अरे, मामाले बाँदर मार्ने रे। छर्नु है छर्नु लाग्ला, म त हानेछु, देखेको छैन तपाईँलाई। मामालाई ढुङ्गा सप्लाई केटा हो। हाम्रो चाहिँ एउटा प्रकाश भन्ने साथी हो कि, त्यसको ट्र्याक्टर छ, त्यसले पनि ढुङ्गा सप्लाई गर्छ। र त्यसको नम्बर त थाहा छैन कि, तर जस प्रकाश दुवानी सेवा हो, त्यसले सस्तोमा झार्छ गण्डकीको ढुङ्गा के। आइफोन त डेन्जरै ताते बाबा। ढुङ्गा सप्लाई म बिचमा छिर्छु यहाँ अब। ल केटा माथि पनि आइयो, बाँदर फुत्त फुत्त तल भागिदियो, कमिलाको पोका परेँ, चिरी चिरी टोकिदियो आई। बाबा डेन्जर पोले यार कमिला रे रातो। हाँ कहाँ
एउटा हेरे बुढा छ कडुसको त, एउटा हाम्फालेर कालेले खट्यो, एउटा यतै थियो हेरेर बुढातिर कता एउटा हपुको एउटा यतातिर छ।
अँ
के हो कता गयो?
गयो होला, भागो अब त। कस्तो न
एउटा उता छ खै
खै कुकुरले समात्दै समात्दैनन्।
काले आइज ल।
हात काटेको मान्छे गइँ कि गइँ छिर्यो त्यहाँ जङ्गलभित्र। ज्यानको परवाह होइन क्या हाम्रो मामालाई, हाम्रो आमा मोडिदिनुहुन्छ।
केटा मैले प्रब्लम चाल पाएँ, हिटिङ इस्यु रहेछ यार। र यो चाहिँ कसैले थाहा छैन भने अगेरी हो के, पाकी चाहिँ खानुपर्छ। र यसरी हो कि खाने तरिका। हेरी भित्रको पनि काली काली हेरियो के, कस्तो मोबाइल अफ हुनु लाग्यो अनि आँखा के किरा आउँछ अनि फेरि यस्तो हेरी यस्तो खाने हो के। ओठ फेरि लिपस्टिक रातो रातो हुन्छ के, मैले सानोमा भक्कु खान्थेँ यार। यस्तोको बोर्ड चाहिँ हेरी यस्तो हुन्छ के। को कोले खाछौ त यो कमेन्ट गर ल। बाँदरले एट्याक हानिदियो भने माथिबाटै अहिले खुलित हुन्छ जिन्दगानी। टिटानसको सुईले नि भेट्छ कि भेट्दैन भन्ने डर लाउँछ यार। बाँदर त त्यस्तो चिज हो नि फेरि। मलाई त यार कमिलाले वाइल पारेको के। मेरो ओठ रातो भयो भएन केटा, कमेन्ट गर त। लास्ट चाहिँ रातो हुन्छ कि यो चिजले चाहिँ। यो चाक पोल्लुवा है फेरि, निहुरो होइन, यसले चाक दह्रो पोल्छ। निस्किदिन पऱ्यो यार। आँखा लास्ट चाहिँ किरा आएको है। ऊ मामाले बाँदर भेट्टाउनु भएछ। कता कता हाने ढुङ्गा बाँसमा बज्न त बजेछ त, टाउका आएर नबजे हुन्थ्यो। यो आँखा फेरि पनि अफ भयो। आँखामै किरा घुम्छ कि मेरो फेरि, आँखा त बिग्रेला जस्तो भइसक्यो। हाँ जो जो खै आइज काले बाँदरले गोद दिन्छ अरे। यस्तै हुन्छ नि त फुटबल नखेले के। स्ट्यामिना जिरो, माथिबाट एक चक्कर नि हानिन होला फुल स्या स्या भइहाल्यो क्या। स्पेसली खानेकुरा जे नि खाइदियो हामीले, त्यो भएर हरायो हाम्रो दुइटै कुकुर। आइसी भेटौँला iPhone too much hitting guys. ल केटा मामा कुकुर लिन जानुभयो। ल मामा, मामा यहाँ आइसक्यो काले। मामा बुझ्दै बुझ्नु भएन कुरो, काले यहाँ जानुभयो कि। ए यहीँ छ यी। केटा काले आयो यार, थाकेर आयो। ए यस्तो डेन्जर थकेला हुन्छ कि यिनीहरूलाई। स्या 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 गयो काले शीतलमा अर्को हरायो। बादलले समाते जस्तो का जो जोलाई। ल केटा यार म त पार्टी हाउस आएको, लास्टै चिला जस्तो भयो कि। त्यो भएर चाहिँ अब हात खुट्टा पखाल्छु यार। अहिले त घाँस घाँस नहिँडेको बानी लास्टै पोलो के। ल केटा पानी नि आएको रहेछ। मैले बिहान कपडा धुलाएको थिएँ, त्यही हानिदिनु पऱ्यो यार। यो त लास्ट पोलो के, जाडोमा लाउनु जस्तो हो। म हात खुट्टा धुलाएरै भेट्छु केटा। ल केटा हात खुट्टा धुलाएर पनि दादा अन the back form. गर्मी लगाइसक्यो, ड्रेस पनि अर्कै लाउन पर्छ गर्मीमा। ओ हाम्रो जोजोले र्याल निकालेको यार थाकेर। बाबा थाकिस् जोजो?
डेन्जर थाकेछ यो त यार बिचरा। बाँदरहरू रुख रुखै जान्छ, तिनीहरू सक्दैन। खै जो ल चाबी लाएर हिँडिदिनु भएछ। हजुर, बाँदर रुख रुखैमा फोटो खिच्ने भ्याएन। बाँदर लास्टै बाठो। र मामा चाहिँ जानुभयो यार भलिबल र उ खेल्न, भलिबल र बास्केटबल हेर्न। म चाहिँ गइनँ किनकि यस्तो घाम छ, घाममा ननिस्केको बानी, टाउको फुट्ला जस्तो भयो, त्यही माथि चिर्र बनायो कि पसिना आएर पोलेर। यो त वाइल्ड नै थाकेछ, धेरै दौडेर क्या। काले बरु त्यति थाके छैन। ल थाक्न त थाके, यो थोरै दौडियो कि धेरै दौडियो कि के हो के हो कुरै बुझ्न सकिन्न। रुखा नचढ्ने भयो बाँदर समात्थ्यो यिनीहरूले स्योर हो। हेर त कत्रो अज्यान। र केटा मेरो गेस करेक्ट रहेछ यार, अघि देखेन तिमीहरूले, स्या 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 गरेको थियो, ल्याएर पानी हालिदिएको खाएको थियो कि अघि। धेरै त कहाँ खान्छ त नि, थके लागेन, अलिअलि खान्छ। त्यही नै हो केटा, तुफानी गर्मी छ। ल केटा यार, मामा त आउँदै आउनु भएन अहिलेसम्म पनि के। फुटबल त भ्याइसक्यो होला कि त्यो छ नि आउट अफ चार्ज के, आउट अफ चार्ज भएर चाहिँ ऊ भइरहेको के, भिडियो पज ओभर हिट भएर। र अगाडि चाहिँ म यस्तो लामो भ्लग बनाइदिने यार, अब छोटो हुन्छ मिठो हुन्छ, त्यस्तो लामो डिटेली ल है भनेर मैले त हुन्छ नि बुझाउनु खोज्ने प्रयास गर्थेँ, त्यो चाहिँ गर्दिनँ अब चाहिँ सकेसम्म। त्यस्तो राम्रो ठाउँ रहेछ भने बुझाउनै पर्ने कन्डिसन हो भने बुझाउँछु, नत्र भए चाहिँ ल यो कुकुर हो अनि यो घर हो यो म हो भनेर छोडिदिन्छु यार। लास्ट चाहिँ वाइल्ड भइसक्यो डिभाइस के, मल्टिपल काम गर्दाखेरि चाहिँ जे होस् अलिकति गाह्रो भयो मलाई। र त कुरोलाई छोडिदिउँ, मामा गायब, मामा गायब, मामा भलिबल हेर्न कुर्छु कुरेन नि, आउनु भएन नि, म जान्छु यार अब। र जान म चाहिँ उता पनि जान पर्छ यार अब, कहाँ भन्दाखेरि यता मेरो गाउँ के पञ्चनगर। र किन जाने हो भन्दाखेरि चाहिँ खास आज डमौली जाने भन्ने कुरा थियो कि होइन, मैले कपडा पनि ल्याएको थिइनँ कि, जम्मा एकजोर हालेको थिएँ, आज बस्छु भोलि जान्छु भनेर। So who knows, life is unpredictable, so life doesn't follow the rule we plan, you know, the life has another plan. हाहा, एक्सपिरियन्सले भनेको है दादाले, फेरि यसै बक्चोदी गफ हान्दैन नि फेरि। र त्यही भएर चाहिँ कपडा छैन, अनि कपडा धोएको थिएँ क्यारे अलिअलि भयो नि धन्न, माखा के अनि अनुहार धुँदैन आएको। र के कुरा भन्दाखेरि चाहिँ होइन, ए माखा त वाखाइले आधा किन हो यार। र त्यो कुरोलाई छोडिदिउँ माखालाई। र मैले भन्न खोजेको कुरा के थियो बिर्सिएँ यार, मैले बिर्सिएँ के हो, सम्झिएँ भने आउँछु, फेरि सम्झिएँ भने म भन्छु, नत्र भए भन्दिनँ। ल साथीहरू, भर्खर उठियो, मिठो निन्द्रा र मिठो खाजा थियो आज। र आज चाहिँ भैँसीले दुध दियो होइन माइजू?
हजुर, आज दियो भनेर चियाना लेखेछ।
भैँसीले दुध दियो है? ए ल, जाने बेलामा चाहिँ भैँसीले दुध दियो है।
बाबालाई तातालाई जम्ने के जम्ने के
किन जम्ने हो र?
दुई दिन नदिएपछि जम्छ क्या।
हो र?
दुई दिन दिएको जम्दैन, दुई दिन दिएर दिएको जम्छ नि आँसुहरू गरेको।
यो अन्डा यहीँ कुखुराको हो?
गिर्जा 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 गिर्जा।
म त वाइल्ड छु दिदी यार। मलाई फेरि दिनमा सुत्न पर्छ कि एकचोटि सुतेन नि मलाई फेरि
सुरु भएछ नि त।
सुरु भयो है।
अँ,
ए आज चाहिँ फाइनल म्याच हो मामा घरको र अनि यता कसको कसको अब भर्खरै म भर्खर उठ्यो अब फेरि सुतेर उठ्दैछु, लास्टै भोक लाग्छ कि।
अहिले खान्छ बाबु चिया त।
हुन्छ हुन्छ बन्द गरिदिउँ।
अहिले खानु पर्यो, खाना खानु पर्यो। अनि बसिरहेको म त।
त्यही त, ल म यति खाएर गइहाल्छु। ल जनताहरू हाम्रो चिया आयो है, आफ्टर अ लङ टाइम। बिहान पनि जुत्दै आएको, जुत्दैको मम्मी नरहेछन्।
गुलियो
अँ गुलियो लाखा ठिक्क छ, एकदम तातो तातो खायो, जिउरोको नै पोले जस्तो भएको छ।
अहिले खाने हो नि त।
मिसिङ विथ चियाको साउ। जुत्देका पनि चिया चाहिँ मिठो बनाउँछन् कि, त्यहाँ पनि खानै पर्ने हुन्छ।
दिए त अझै खान्थ्यो।
त्यहाँ अहिले दिए भने झरी परेको बेला खाना त मिठो हुन्छ। जुत्देका र एउटा घाँसीको आएको कि माइजू हामीले खाइरहने ठाउँ, त्यहाँ चाहिँ एकदम मिठो पाइन्छ के।
के अरे त्यहाँ मान्छे प्याएछ नि दिँदैन होला।
दिन्नन् है, कतिजनालाई पुऱ्याउँ, सबै हेरो दिनै पर्ने खाले होइन।
मान्छे प्याएछ कतिले पुऱ्याउनु सबै आफ्नै खान।
त्यही त सबै ना।
हिजो नि पहिला दिनुहुन्थ्यो भान्जालाई, भान्जाले मिठो चिया भन्थ्यो, कतिजनालाई पुऱ्याउनु नदिएको पछि लास्टमा दियो।
ए अँ हिजो नि खायो जुत्देका चिया, त्यो चाहिँ खिचिनँ किनकि मोबाइलमा चार्जै थिएन।
लास्टमा।
फुटबलको लागि बचाएको थिएँ क्या मैले। हजुरलाई के लाग्छ माइजू, फाइनल कसले जित्ला त?
भोटेले जित्ला आस्था गरेर आयो के भानु दुईले।
भानु दुईले।
अब के गर्छन् लास्टमा, अब भाग्य कस्तो छ।
भाग्य चाहिँ बिहान खेल्दा चाहिँ अलि राम्रै थियो है, दुई बल पेनाल्टीमा रोकेकै हो त्यो चाहिँ।
बिहान चाहिँ राम्रो खेलिरहेछन्, अहिले भाग्य कस्तो छ।
त्यही त। र माइजूले चाहिँ पहिला यति धेरै चासो दिनुभयो जस्तो चाहिँ लाग्थेन फुटबलमा, र यता सरेदेखि चाहिँ अलि हो कि अलि वर्ल्ड कप नजिक आएर हो।
अहिले फुर्सद नभए भने टाढा भने यहाँ नजिक, अरू त हेरिरह नि म के कमी छ भने मलाई पनि चासो।
ए हो, त्यो पनि रहेछ। र वर्ल्ड कप पनि नजिक आउँदै छ र कसैलाई थाहा छैन भने माइजू चाहिँ वर्ल्ड कपमा कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
हिजो के भने मेस्सी भने हिजो
हिजो हो, हिजो रोनाल्डो भन्नुभयो, रोनाल्डो भन्नुभयो त।
है के भन्यो थाहा छैन, बिर्सेँ,
हजुरलाई के मनपर्छ, पोर्चुगल कि अर्जेन्टिना?
थाहा छैन।
एउटा रोज्नु ल, कुन रोज्नुहुन्छ ल एउटा? ल केही थाहा छैन भने पोर्चुगल र अर्जेन्टिना भनेको चाहिँ एक पोर्चुगल भन्न सहिलो।
पोर्चुगलै भन्नु भन्न सहिलो।
ल है ल, माइजूलाई चाहिँ मैले मेरै टिमतिर ल्याएँ अहिले।
लास्टमा यस्तो पो रहेछ त है।
तर योपालि जित्नै पर्छ क्या माइजू पोर्चुगलले, किनकि त्यस्तै छ कि अब अन्तिम अन्तिम वर्ल्ड कप हो रोनाल्डोको लागि नि। मेन त डिएगो जोटा फुटबल खेल्ने मान्छे के, गाडी एक्सिडेन्टमा मऱ्यो क्या दाजुभाइ नि, ओभर स्पिड भएर, अनि त्यही भएर चाहिँ दाजुभाइ नि मऱ्यो, त्यही भएर चाहिँ अलिकति त्यसको लागि भए पनि जित्छौँ भनेको क्या, त्यो भएर चाहिँ जित्नै पर्छ तिनीहरूले।
मामा खाइरहन्छ है,
हाम्रो मामा चाहिँ हराउनु भयो।
मामा खाइरहन्छ भने यस्तो
मामालाई फेरि खाजाको नि टेन्सन छैन, केहीको टेन्सन छैन।
खाना।
मामा फेरि एउटा काम पाउनु भयो नि, मस्त लाएर ध्यान चित्त दिएर फोकस।
भलिबल भलिबल भलिबलमा हो कि भनेर दौडिरहेको कि के दौडिरहेको नि
भलिबल हो। ए मलाई फेरि फुटबल मनपर्छ, मन पऱ्यो नि आफ्नो चिनेको टिमको हेर्छु मैले, नत्र त हेर्दिनँ खासै।
दौडिरहेको।
दिउँसो त म भुस परेर सुतेँ
यता फाइनल भयो कि त्यता कहाँ हान्यो अहिले त पारी नहान्दा
डाँडातिरका।
पारी त्यो गाउँको, पारी गाउँको त्यो पारी गाउँको नि एउटा खेले नि, एउटा खेले त डराएको छोरो खेले, नाति खेले क्या।
ए सानो सानो फुच्ची है कपाल गरेको।
पछि
ल त्यही नै हो, चिया एकदम मिठो।
खुब टाढो अरे मान्छे।
त्यो पनि टाटो खालको मान्छे हो। नाम त त्यसलाई के भन्छन् कुनि, मलाई पनि थाहा छैन।
ए। ल केटा, म त निस्केको यार त्यहाँ हेर्नको लागि। अलमोस्ट पानी पर्न लाग्यो। वेदर चाहिँ मलाई यस्तै मनपर्छ कि पानी पर्न लागेको जस्तो, अलिकति घाम नलागेको। टाउको वाइल्ड दुख्छ यार मेरो चाहिँ के, अरूको थाहा भएन, जो जोको त दुख्दैन। दिनभरि बाँदर लहर्न ठिक्क भयो, बाँदर त लहरिदियो, मेरो हालत चाहिँ औडै बनाइदियो कि। यो अर्को कपडा लगाएर बेलामा यस्तो इनर्जी थियो, यो इनर्जी अहिलेको इनर्जी छैन कि। यस्तो हङकङ छिर्दिएको कस्तो बनायो कि गाह्रो। यही भएर कि म फुटबल नखेलेको, खेल्न त पाउँथेँ नि आफ्नो वडाबाट। हेल्थको डेन्जर इस्यु छ कि मेरो यार, के भन्ने यार। ल ल, हाम्रो काले पनि आएछ वडा कप हेर्न, फाइनल हो काले। ए काले, यार नट्टी काले, नट्टी कालेले फेरि स्याभेज मुभमेन्ट दिन्छ फेरि। त्यही नै हो, पानी आउनु लाग्यो। म किन आएको भन्दाखेरि हाम्रो प्राइम 2.0लाई छोप्न आएको के केटा हो, बुझेन? म्याचै ठुलो होइन के बाबा, हावाले उडाइदियो, त्यहाँ थियो। ल केटा, यो धाकधुक बनाएर म निस्किन्छु। त्यही नै हो केटा, सबजना गइसक्यो, मामा नि गयो, माइजू नि गयो, बाँकी रहेको काले र म। ए काले, कसले जित्ला ल भन त, कसले जित्दा काले? काले पल्याक पुलुक हेरे, मामालाई खोज्यो होला, मामा बल हेर्न गइसक्नु भयो। ल केटा, this kind of weather I love यार, टु बी अनेस्ट भन्नु पर्दाखेरि। म्याच सुरु भइसक्यो उता होइन, म जान्छु यार केटा। ल केटा होइन, के को फुकहरू यो, नजर लाग्यो क्या हो तिमीहरूलाई यार। ल बल्ल सफा। र मेरो बानाइ चाहिँ यस्तो भयो, 5 मिनट लगाएर बानेको यार। यो इँटा हाल्यो भने यता उडाइदेखायो भने यता उडाइदेखा, दुई तिन तरिकाले समात्दा समात्दा बल्ल बल्ल भ्यायो बनाएर। ए कसैलाई थाहा कि थाहा छैन, यो स्पोर्ट्स, यो वुमेन होइन, केटीहरू भनेको चाहिँ केटीहरूको ब्युटी हुन्छ, स्पोर्ट्स भनेको नि यसमा नि ब्युटी हुन्छ। यो सब लस्ट हो के, थाहा कि थाहा छैन तिमीहरूलाई। जब म चाहिँ होइन कस्तो पानी आयो यार ड्याम ड्यामदी बाबा, म यो कुरा राम्ररी एक्सप्लेन गरिदिन्छु यार तिमीहरूलाई। यो चाहिँ मैले लिट्रेचरमा पढेको थिएँ कि, मेजर इङ्ग्लिसमा होइन। जस्तै यो स्पोर्ट्सहरू भनेको नि एउटा लस्ट हो के, कसरी भन्दाखेरि होइन, when you see the ancient Greek mythology, त्यहाँ चाहिँ होइन ग्रिकमा पहिले यस्तो थिएन के, यो फिल्म, यो सङ होइन, यो स्पोर्ट्स के के छ होइन, यो सब एउटा लस्ट हो के, मान्छेहरूलाई भुलाउनको लागि हो के एक्ज्याक्टली के। अब तिमीहरू पनि होइन, अब केटीहरूको ब्युटी गोरो छालामा स्पेसली नेपाली भुल्ने भनेको के, त्यस्तामा भुल्न भएन केटा हो। स्पेसली होइन, you can find the best rarest gold item in the black too. The blackest diamond are the के भन्छ आफै बुझ, म धेरै एक्सप्लेन गर्दिनँ यो बारेमा। पानी चाहिँ अब्बरै आइसक्यो के। त्यही हो overall theme of the story भनेको चाहिँ सब लस्ट हो यो भनेको। यहाँबाट तिमीहरू होइन स्केप गर्न सक्यो भने लाइफमा धेरै अगाडि, धेरै अगाडि त के भन्ने, तिमीहरूले धेरै मान्छेलाई पछाडि छोड्छौ, जस अपग्रेड हुन्छ के, तिमीहरूलाई चाहिँ महसुस हुन्छ कि त्यो अब पछि गएर के ल भन्ने टाइपको के। केटा हो, त्यो भएर चाहिँ त्यस्तो कसैले भाउ दिन पर्ने यो पर्ने मलाई केही लाग्दैन कि, जस्ट we are humans होइन, त्यही नै हो for a short period of time, अनि we should have to enjoy this moment. अब त्यही नै हो कि ओभरअल थिममै। पानी परे आइफोन भिजाउँछ, धुस भइसक्यो आइफोन, कसैले स्पोन्सर गरिदियो भन्दा नि गर्दै छैन। ल केटा झसङ्गै भएको, पानी त वाइल्ड खाइयो यार, मैले पनि आइफोनले पनि के, म खिच्दिनँ अब। ल ल ल, हाम्रो मामा हेरेर आउनुभएछ म्याच।
कस्तो लाग्यो मामा म्याच? ए मामा, कस्तो लाग्यो म्याच?
गएर उता गएर भन जाऊ।
भ्याइया हो फाइनल? खै मामा, कस्तो भयो फाइनल भनेको नि बोल्नु भएन। ओइ, मिठो सर्ट हान्नु खोज्छेले है। ल है ल, त्यही त, पानीको थोपै ठुल्ठुलो हो। फाइनल भ्यायो मामा?
त्यहीँ गएर सोध न जाऊ।
ओ मामा अन मुड है, भोक लाएर चाहिँ धेरै बोल्नु भएन, जिस्काउन त मजा हुन्छ नि। ल केटा, यिनीहरूको एकुरेसी चेक गराए ल, धेरै नै लास्ट एक सर्ट है त ल। ए फुच्चे रहेछ किपर। ग्राउन्डको कन्डिसन वाइल्ड पानी आयो अहिलेसम्म ल। बाबा।
त्यही हो त्यो खालको भयो। छैन छैन रङ लगाएको यस्तै छन् होइन कहीँ छिरबिरे।
ल केटा, आजको म्याच त क्यान्सल भयो क्यारे पानीको कारणले, उडाइदिएछ यार ट्राइम 2.0 को प्लास्टिकलाई। काले मस्त सुते भित्र आएर। ओए, यतातिर जुझे यिनीहरूलाई रमाइलो छ। ए डेन्जरै पानी आयो के। नेपालमा एउटा कुरो नराम्रो भनेको टाइम स्केड्युल के। तिमीहरूले त्यस्तो पोस्ट हेर्छौ भने यतिखेर म्याच जितेर पनि घरमा थकै मरेर बस्छ खेलाडीको। एक्ज्याक्टली के, this is what. याद दुख्यो यार, यस्तो डिफ्रेन्स छ के नेपाली टाइम स्केड्युलमा। टाइम नै फलो गर्दैन नेपालीले, दिउँसै बेलुका खेलाइदिने हुन्थ्यो कि, यस्तो पानी त पर्थेन। तुम्बाहरू। ल घरको अपडेट के छ भन्दाखेरि अगाडिको चाहिँ निकालेको छैन,
त्यो त वासिङ मसिन भएर हाम्रो कस्तो झ्याउ तार्न टक्क आएको भयो है।
यतातिरको चाहिँ निकालेर भ्याइसक्यो।
क्या काम गर्नु भयो पानी भित्र आशा भयो।
कहाँतिरको बाथरुम पनि भ्याएछ ल, यो कोठा पनि भ्याएछ यतै ल। अब कस्तो झिमझिम भएको। यताको निकाल्दै रहेछ ल। चप्पल लाएर आउनुपर्छ नि माइजू,
नलागेन हामी त भन्छ।
फेरि काँटी गर्दै हेर्नु राम्ररी। यो बाँस काम लाग्छ फेरि बनाउनको लागि। ए राम्रो रहेछ यार, ड्याममा हानेपछि निक्लिँदो रहेछ। ल माथि काम हुँदैछ। ल केटा होइन, भित्र हामी फुगालेको हेरिरहेको थियौँ यस्तो, बाहिर त वाइल्ड असिना आयो यार। अस्ति हामीले डमलीबाट ल्याइदिएको क्या मामाहरूले तरकारी लाउँछ भनेर, असिना हेर आउनै। अब असिनाले यहाँ लगाएको तरकारी सब सका पारिदिन्छ। हजुर।
चप्पल हजुर ल्याइदिनु। ए ल ल है ल। र केटा भन्नु पर्दाखेरि आज पानी चाहिँ वाइल्ड पऱ्यो यार बाबा। त्यहाँबाट यहाँ आउँदा पनि यस्तो भिज्यो के, यस्तो तुफानी पानी पऱ्यो, डेन्जरै चिसो छ यार, टाउको धरी भिज्यो त्यहाँदेखि आउने बेला। ओए यो जेन मलिक जस्तो छ त यार, ए जेन मलिक केटा बाबा। हेर यो बारीमा यस्तो धेरै चरेको कि वन कुखुरा बाबा। त्यो हिजो मैले टिकटकमा हेरेको थिएँ कि how to फसाइङ वन कुखुरा, अनि मैले एउटा भिडियो देखेँ अनि आइडिया पनि भएँ, तर माइलो मामाले लबर not giving, त्यो भएर के अब लबर भए चाहिँ म आज बेलुका पानी बिदा भएपछि चाहिँ त्यहाँ गएर चाहिँ त्यो दाउराहरू हालेर लबरहरूले फसाएर वन कुखुराको झोल खाने भनेको भोलि बिहान उठ्दाखेरि हेरौँ अब सम्भव हुन्छ कि हुन्न। मेन कुरा त रबरै भएन कि, मामाले त्यो के बाँध्नुपर्छ के बाँध्नुपर्छ भन्नुभयो। अनि पानी हेर न केटा यहीँसँग आयो के, डेन्जर छ केटा डेन्जर। पानी पनि कस्तो कस्तो तरिकाले आयो भन्दाखेरि फर्स्टमा हल्का हल्का हानु है, ल म आउँदैछु है भनेर सूचना दिए जस्तो गरो। अनि त्यहाँपछि अनि मान्छेहरूले पताएन, अनि ग्राउन्डमा ल निस्किन लाग्थेँ, अनि पानीले फेरि कमब्याक हान्ने हो कि म आउँछु यार भनेर आइदियो फेरि। अनि फेरि अनि त्यहाँपछि अनि तिमीहरूलाई जिस्काउँछु म भन्यो पानीले, फेरि बन्द भइदियो। अनि फेरि सबैजना आए, अनि त्यहाँपछि त अनि रेफ्रीहरू पनि आएको थियो, अनि रेफ्रीहरू निस्केथ्यो। अनि त्यहाँदेखि पानी फेरि परिदियो, सानो होला कि होला कि जस्तो थियो फुटबल म्याच, पानीले फेरि कमब्याक हानिदियो। कमब्याक हानेपछि चाहिँ होइन यस्तो कमब्याक हान्यो कि असिना नि ल्याइदियो के बाबा। यस्तो धेरै पानी परेको केटा हो, कस्तो चिया चिया खाम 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 जस्तो भयो यार। मिसिङ विथ चियाको साउ यार, स्पेसली यस्तो पानी पर्दा के कसम यार। ल ल ल ल चियाको साउको अपडेट के छ भन्दाखेरि चाहिँ होइन, अब सायद अब चियाको साउसँग पनि हाम्रो अब भ्लग चाहिँ नआउला कि जस्तो लाग्छ मलाई है, किनकि त्यही भएर आउँदैन जस्तो लाग्छ, किनकि अब त्यही भएर हो। अनि त्यही भएर चियाको साउसँग पनि अलिकति अब हुन्छ नि, लास्ट डे भनेको त्यही थियो कि अब त्यो आइसक्रिम खान गएको त्यो अन्सान चौतारीमा रुखै देखिएन भने जस्तो, अब दमौली गयो भने पनि भेट्दैन चियाको साउलाई। ल केटा कपाल दादाको हेयर स्टाइल चेक। ओए ल हेर है, ल हेर है, म कस्तो कपाल, दादाको कपाल कतिको लामो भयो त, के हो कि त यार खाल्टो परेको त, यस्तो गरेर हिँडिदिनु पर्छ क्या हो। ल केटा यार मलाई यस्तो एउटा कुनै हेयर स्टाइल सजेस्ट गर त दामी दामी होइन, जुन कि मलाई सुहाउने त्यस्तो खाले। त मैले चाहिँ अहिलेसम्म अर्कै खाले काटेछु क्यारे मुलेट, र त्यस्तै सुहाउँछ भनेर र एउटा सजेस्ट गर त केटा कस्तो काट्नुपर्छ। मामा म कस्तो खाले कपाल काट्ने मामा, कस्तो खाले कपाल काट्ने?
मेरो काट्ने होइन, तिम्रो कस्तो खालको काट्नु मन लागेको काटेन।
होइन हजुरको विचारमा चाहिँ कस्तो काट्दाखेरि राम्रो देखिन्छ जस्तो लाग्छ?
मामाले क्या दाजु जस्तो काट्ने काट, मलाई जस्तो काट्ने राम्रो लाग्यो।
त्यो लबर छ भनिदिनु न मामा।
के को रबर?
त्यही लबर के त्यो वन कुखुरा अल्झाउने के त्यो हुन्छ नि ट्यु के ट्यु छैन। ल मामाले लबर दिनुभयो भने चाहिँ म मामालाई वन कुखुराको झोल खुवाउँछु भने। अब मामा चाहिँ कोदोको झोल खानु अब।
ल गाइज यार, कमेन्ट सेक्सनमा सजेस्ट गर त कुन हेयर स्टाइल राख्ने। र केटा मामा पनि जानुभयो, हाम्रो चाहिँ चिया आएको छ। झरी परेको बेला चाहिँ चिया खानेको चाहिँ एकदम खतरा हो केटा हो। चिसो चिसो मौसम प्लस यो बेस्ट कम्बिनेसन हो क्या, विथ काली भैँसीको दुध। बबालै छ केटा चिया त। तिमीहरूले जुद्धेको घरको चिया देखाउनुहुन्थ्यो, त्यो पनि बब्बाल छ क्या। जुद्धेको घरको र घाँसी बुवाको त्यो चाहिँ टप टप नेक टु नेक आउँछ क्या। मै कन्फ्युज हुन्छु कुन मिठो कुन नमिठो भन्नको लागि, छुटाउनै सकिन्न कि। यस्तो किराहरू निस्किन थाल्यो अब, कमिलाहरूले पखालेर कहाँबाट निस्किन्छ नि यिनीहरू। रिसर्च गर्नुपर्छ क्या यिनीहरूको बारे। अनि अघि नै त्यहाँ होरुतो खेतमा के दुईटा दो के अरे वन कुखुरा नाचिरहेको थियो। बाबा बाँदर आउँछ घरमै, त्यो गाउँमा हुन्छ नि मान्छेहरूले छोडिसकेर क्या, कोही छैनन् गाउँमा नि। अर्को अपडेट के हो भन्दाखेरि चाहिँ म चाहिँ त पञ्चनगरतिर जान पर्ने स्थिति छ। अब एकचोटि फोन घुमाउँछु, जान पऱ्यो भने त ट्रायम्फ 2.0 लिएर जान्छु। हेलमेट नि छैन, हेलमेट त पर्दैन, यता चुदी गाउँको भित्र जान्छु, नत्र भए यतैबाट हालिदिएँ नि केही हुन्न। भित्र त खास चेक हुन्न कि यतातिर चाहिँ, तर स्पेसल त भन्सारमा नत्र भए चाहिँ यो डुम्रेको त्यो ओह्रालो झर्ने ठाउँमा यस्तो चेक हुन्छ, स्पेसली दसैँ टाइममा के। तर म चाहिँ चेकिङै परेन कि, किनकि अनुहार हेर्दा पनि लुइस ह्यामिल्टन भाइब सान्जा होला के मामाहरूलाई। हाँस्छन् हेर्नेहरू, हाँस्नु पर्दैन है धेरै। ए राइडर हो नि दादा नि। यो गाई फार्ममा दुध दुहुन लाएर रहेछन् अहिले यतिखेर। खासमा डङ्गोल जानुपर्ने मान्छे हो, तर चाहिँ कसको बिहा अरे घरतिर, अनि आमा त बिहा जाने रे, अनि हजुरबुवा चाहिँ एक्लै छन् होइन, कसैले थाहा छैन नि, बिरामी हुन् कि बुढा फेरि। त्यो भएर के रिसर्चै गर्छु यो किराको बारे। अनि यदि म भयो भने त्यही भएर हो कि। ओए कहाँबाट आएको यस्तो धेरै बाबा, त्यही यो चिया सकेर जानु पऱ्यो अरे हेर्न। यो चिया नि मिठै हो नमिठो भन्न मिल्दैन। जुद्धेका त घिउ हाल्छन् जस्तो लाग्छ क्या चिया पनि त, कस्तो हो कस्तो त भन्नै त आउँदैन कि मलाई फेरि त्यस्तो हाले। अनि त घाँसी गुवा फेरि अलिकति हुन्न, अर्कै त सक्खर हाले जस्तो हुन्छ क्या चिया पनि। यहाँ यार यो किरो त हेर त केटा भुर्र उडेको। म यसको नाका पत्ता लगाउँछु यार। कमिलाको त दिन आएर उडेछन् भने हाम्रो पनि दिन आउला नि त उड्ने। ल केटा चिया पनि खाएर भ्यायो हामीले। र कहाँबाट निस्किएको त यिनीहरू, यिनीहरूको स्रोत कहाँ हो त? ओए यस्तो रहेछ नि त काण्ड त। कहिले देखेको थियो तिमीहरूले यस्तो निस्किएको? मैले त सानोमा देखेको थिएँ कि, अनि सानो बढी चाहिँ अहिले नै हो देखेको। केटा हो वान अफ the हुन्छ नि त्यो, कति धेरैको चाइल्डहुड छ कि यसमा मेमोरिजहरू।
सब कमिला हो कि, केही सर्टेन समयको लागि उड्छ, मर्छ कि यिनीहरू। र स्पेसली होइन, तिमीहरूले चाहिँ कस्तो कसलाई फलो गर्छौ भन्ने हो कि। कति त मलाई यस्तो फेक हुन्छ कि होइन, कन्टेन्ट क्रिएटरहरू नि भन्ने एक थोक गर्ने एक थोक हुन्छ क्या। भन्न खोजेको मतलब मै रियल मै डोपेस्ट भन्न खोजेको होइन क्या। कतिहरू हुन्छ नि च्यालेन्ज गर्ने एकअर्कालाई हुन्छ नि, त्यस्तो चाहिँ गर्नुहुन्न क्या। यस्तो कुरालाई छोडिदिउँ यार, यस्तो रमाइलो मोमेन्टमा। हेर न, ए यिनीहरूको बच्चा होला यो फेरि। यहाँबाट निस्किया एउटा, यहाँबाट अर्को, यहाँबाट निस्किया। अरू कता कता यिनीहरूको नाका। ए यो त मेन नाका रहेछ यहाँ त वाइल्ड हेऱ्यो, कहाँबाट कसरी निस्किँदो रहेछ यिनीहरू। हेर त, यस्तो धेरै उडेको बाबा, वाइल्डै धेरै हो यार। हेर त, कोही त उड्नै सकेको छैन। अलिकति डिटर्मिनेसन हुन्छ नि, म सक्छु भनेर उड्नुपर्छ कि यो उडे चाहिँ। र यिनीहरू त उड्न नि सकेको छैन। होपलेस हुनुहुन्न कि जिन्दगीमा, जस्तै यो भएको चाहिँ। ल केटा यही नै थियो, ल मैले देखाइदिइहालेँ तिमीहरूलाई कमिलाको कथा। यसको बारेमा मलाई धेरै ज्ञान छैन यार। अचम्म कुरा छ यार, कसरी दुलोभित्र छिरेर एउटा समातेर हेर मै त। कम here यार, गइदियो नि त। Come here, come here. यिनीहरू बच्चा होला के, कस्तो खाले हो, धमिरा जस्तो हो त। फोकसै भइदिन कि कहिलेकाहीँ। हेर म अनौठो रहेछ यार हुने बेला नि। ल केटा हो, चेकआउट फ्रम हुन्छ नि कालीको घरबाट। र यतिखेर मामाले चाहिँ के गर्नुभएछ भन्दाखेरि कालीलाई चाहिँ माखा भगाउने औषधि हाल्दै। मामाले चाहिँ यो आकाशको पानी हुन्छ नि, रेन कलेक्सन के, यो गर्दा नि बेस्ट हुन्छ कि मामा। तपाईँले हेऱ्यो यस्तरी आएको पानी। आज पानी फेरि पर्न थाल्यो, बिदा भइसक्यो, पानीले कमब्याक हानिदियो फेरि। पानी वाइल्ड परे। ल आज चाहिँ म पञ्चनगर गइनँ, किनकि म यो भोलि फाइनल हेरेर जान्छु होला। मामाहरूको टिमले हार्छ कि जित्छ अब? के लाग्छ मामा? के लाग्छ मामा तपाईँको?
मामाको टिम होइन।
हजुरको टिम होइन?
होइन मेरो टिम।
किनलाई सपोर्ट गर्नुहुन्छ त?
मलाई कसैको पनि सपोर्ट छैन।
ए ल है ल, मामा कसैको पनि सपोर्ट हुनुहुन्न अरे। र अर्को कुरा चाहिँ मामालाई मैले सोध्न मन लाग्यो कि अब यो विश्वकप आउँदैछ मामा, अनि यो विश्वकपमा चाहिँ तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
मामालाई कसैको सपोर्ट छैन।
मन पर्दैन यस्तो खेलकुदहरू?
मामा खेलाडी हो र।
ए ल है ल, मामाले चाहिँ पोइन्टको कुरा गर्नुभयो। मैले खोजेको एन्सर यही हो, मैले पहिला भनेको थिएँ नि त। हाम्रो मामा भनेको लेजेन्डरी हो क्या मामा। मामालाई धेरै कुरा थाहा। यहाँ त कम्युनिकेसन हुँदो रहेछ यार पहाडी र यो बोका बिच। कस्तो टल्केको बाबा, ए तर्सेलै जस्तो देखिया त। पानीले कमब्याक हानेको अवस्था। तर जसले जे भने पनि ग्रिक म्याथोलोजी चाहिँ बबालै हो। मामाले सिग्मा सिग्मा हानिदिनुहुन्छ मुभमेन्टहरू, यतिको नि हान्न सक्नुपर्छ कि। आज घैँटोमा पानी पऱ्यो है केटा हो। किराहरू त मऱ्यो कि अब यो पानीले ऊ तलतिर झारिदिन्छ, अनि प्वाख भिज्छ अनि फेरि छिर्छ, त्यही हुने हो लाइफ साइकल यिनीहरूको। कस्तो अमेजिङ है, देख्न त देखिया त्यहाँ अलिअलि त्यहाँ नि निस्किया रहेछ, तर त्यस्तो विधि क्लियर चाहिँ छैन कि यहाँ। देखाएर तिमीहरूले हो यहाँ के यहाँ हे यहाँनिर। ल केटा त्यही नै हो, पानीले कमब्याक हानिसक्यो। गाउँघरतिर चाहिँ मेला पातमा हिँड्नु पर्छ यी, चाहे पानी होस्, चाहे झरी होस्, चाहे घाम होस्, चाहे स्नोफल होस्, जेसुकै होस्, भिलेज लाइफ भनेको यस्तो हुन्छ क्या। मलाई चाहिँ कस्तो मन थियो भन्दाखेरि होइन, मेरो दिमागमा आएको आइडिया जस्तै डकुमेन्ट्री टाइपको के, अब जस्तै अब गाउँको मान्छेको बारेमा के ल होइन, फलानु भन्दा पनि एउटा ल रामको बारेमा बिहान उठेदेखि बेलुकासम्म के हुन्छ त एउटा फार्मरको होइन, नेपाली के, त्यस्तो बनाउन मन छ। अनि अर्को होइन, अर्को चाहिँ अब गाउँमा अब त्यो हुन्छ नि, अब कति धेरै मान्छेले त खानै पाएन के, त्यस्तोहरूको बनाउनु मन छ डकुमेन्ट्री। तर अलिकति पुरै बुझ्दैनन् बुझाउन खोज्दा नि। र स्पेसली मैले पञ्चनगर गयो भने चाहिँ बनाउन पाउँछु। त्यहाँ एउटा दाइ छ क्या, दाइले मिलाइदिन्छु भने। आज यहाँ भानु कप हेर्ने बेलामा मैले कुरा गरेको थिएँ त दाइसँग नि। त्यही हो, गाउँतिर पनि अलिकति मान्छेहरू चाहिँ कन्टेन्ट क्रिएटरतिर चाहिँ अलिकति ध्यान दिएर जाने। ल केटा गइदिएको मामाले बन्द गर्ने फार्म हाउस। कालीले चाहिँ पराल खाएर दुध दिए, त्यही भएर त मैले दुध चिया खान पाएँ। खाइ खा काली, आज धेरै खा, अनि भोलि मैले खिर खान पाउँछु। तल मामाले लाउने ल, म गइदिएको पानी परे। माइली माइजूले खिर चाहिँ बाबालाई बनाउनुहुन्छ के, जसले जे भने नि ब्राउन ब्राउन अनि घिउ हाले जस्तो। मलाई चाहिँ त्यस्तो मनपर्छ क्या, सेतो जति गुलियो भन्दा पनि। के मामा हामीले घिउ रे घिउ भन्न आयो फेरि, के अरे नाम अहिले भनेको खिर। काली भैँसीले धेरै दुध दियो नि, खिर खान पाइएला त माइजू हामीले?
पाइएला पाइएला।
पाइएला है। ओहो, मामाले मस्त पराल खुवाउनु भयो, भान्जाले अब खिर खुवाएर पठाउँछु भनेर होला सायद।
होला। मामाले
ल साथीहरू, अघि चाहिँ हाम्रो स्टोरेज फुल भएर चाहिँ होइन, त्यही भएर भ्लग चाहिँ बिचमा रोकियो। र हाम्रो माइजूले चाहिँ आज के को तरकारी बनाउनु लाउनु भयो त?
अन्डा आलु खोर्सानी।
होइन नभनिदिनु न, एनी गेस भन्न लाग्थेँ, माइजू चाहिँ झ्याप्पै भनिदिइहाल्नु भयो। त्यही भएर ल हाम्रो चाहिँ आज के भन्दै भन्दाखेरि अन्डा र आलु। ओ यो अन्डा यहीँ घरको माइजू?
घरकै हो।
ए कुखुराको होइन, त्यो कुखुराहरूको?
हो नि।
ओहो,
कहिले खाने, कहिले मासु कहिले अन्डा।
त्यही त म घटना पर्ने हौ। अब मिठो मिठो चिज नपकाउनु। यो चाहिँ भोलि बिहानलाई हो?
भोलि बिहानलाई।
यो मकैको ऊ होइन, मकैको यो कुँडो भयो। अनि यसको चाहिँ ऊ खान्छ कि खाँदैन नि ढेँडो?
ढिँडो खान्छ नि।
खान्छ है। कस्तो हुन्छ यसको ढेँडो चाहिँ?
बस्तीलाई मान्छेलाई मसिनो मिठो मिठो हुन्छ अरे।
मान्छेलाई मसिनो?
मसिनो बनाउनुपर्छ खर्च होइन।
हामीले चाहिँ मुस्ताङ गएको बेला खाएको थियौँ के।
ढिँडो चाहिँ मसिनो, मकै भात भनेर खाने चाहिँ अलिक खर्च पिनेर च्याख्ला बनाएर खाने। मकै भात चाहिँ त्यस्तो।
ए र ढेँडो चाहिँ मलाई चाहिँ अलिकति सम्झिने खाना मन लागेको चाहिँ होइन, फेरि पनि त्यो मुस्ताङको के त्यहाँ गएको बेला चाहिँ एउटा यस्तो यो मेलमा नकुटे जस्तो हुँदो रहेछ के। यो मेलमा कुट्छौँ नि हामीले चाहिँ, यो मेलमा कुटेको चाहिँ त्यो निस्किँदो रहेछ के, स्वादै हुन्छ नि, त्यस्तो नहुने। तर यो पानी घट्टामा पेलेको चाहिँ छुट्टै स्वाद आउने, त्यस्तो भएर चाहिँ तपाईँले खानुभयो त्यस्तो?
मिठो। मैले खाएको छैन, दिदीले मिठो मैले चिताउन नै खाँदा मिठो लाग्यो कि कोदाको अन्त मकैको मिठो लाग्यो अरे।
ए
त्यसले अङ्कित भएर खायो कि अरे मकैको मिठो लाग्यो थियो बनाउनु हुन्थ्यो।
ए र यहाँ चाहिँ यो प्याज हो, अनि यो प्याजको पात ऊ भयो, यो भयो।
र त्यही हो, दाउरामा पाके आजको खानेकुराहरू चाहिँ। हिजो अस्ति ग्यासमा पकाएको जस्तो लाग्छ त माइजू।
हिजो ग्यास पानी भएर काम भएन।
ए।
त्यही भएर ग्यास पाइन्छ आधा। बचत गर्नु पऱ्यो अलिअलि।
अलिअलि है। तर जस गाउँमा चाहिँ दाउरा यस्तो भएर नि धेरै उ छ नि, यो चाहिँ सहिलो हो। अब उहाँ सहरतिर त काठमाडौँ पोखरा त्यतातिर चाहिँ अलिकति गाह्रै हुन्छ कि बाल्न दिन्न। पानी त फेरि आयो नि त, पानी त फेरि कमब्याक हानु।
फेरि अन्त त बिजोग।
ओहो। यो कोठा चाहिँ यस्तो पानी परे बेला बस्न आनन्द काइदाको रहेछ है।
तिनवटा कराहा नि फेरि।
हजुर?
तिनवटा ढन्डा कराहा।
त्यही त।
पानी चाहिँ कतै आउँदैन।
अँ। ओहो।
यता हामी पकाउने, त्यता कान्छा मामाको पकाउँछ नि, कता पकाउँछ।
अँ, त्यो त फ्युचरमै थाहा हुन्छ। र माइजूले चाहिँ खिर चाहिँ एकदम मिठो बनाउनु हुन्छ के, त्यस्तो खिर चाहिँ अहिलेसम्म मैले काहीँ नि खाएन। अरूले माइजूले अरू जे नमिठो बनाए नि खिर चाहिँ बाबाले बनाउनुहुन्छ। त्यो खैरो खैरो खाले खिर।
मासु नि मासु।
मासु?
अँ।
मासु चाहिँ ठिकै हो माइजू।
ठिकको मासु चाहिँ।
खिर चाहिँ बाबालाई लाग्छ के त्यो।
मामा पकाले रोटी कसो।
र केटा होइन, अब एन्ड अफ the vlog भन्न चाहन्छु दाँत माझेर। अनि र आजको दिन चाहिँ एकदम तुफानी तुफानी एक्टिभ थियो यार भन्नु पर्दाखेरि। आज चाहिँ हाम्रो दिन भनेको बाँदर धपारै गयो। र स्पेसल्ली thanks भन्न चाहन्छु लेजेन्डरी डग। अरू बेला लेजेन्डरी डग जो चाहिँ भन्ने बित्तिकै मुन्टो राहा खुल्ला खुल्ला गर्थ्यो। धेरै पछि छोडिदिनु भएको मामाले पुरै जङ्गल हानेको आज राउन्ड। त्यो तिमीहरूले देखाउला हेरिहाल्छु यार, ए गरेर थाकेर अप्याक भएर बसेको थियो यो दिनभरि। काले चाहिँ त्यस्तो भएन, किनकि त्यो हिँडिरहेको बानी भयो त्यसको चाहिँ सधैँ, त्यही भएर त्यसको स्ट्यामिना भयो। यसको चाहिँ खासै हिँड्दैन कि, त्यो भएर चाहिँ आउट अफ स्ट्यामिना भएर थकै लाएर सुते कि। मस्त उसमा हो। यस्तै पारामा चाहिँ म पनि दिउँसो हेरी यहाँ लडेको थिएँ र मामा पनि यहाँ बाँदर धपाएर हो कि के भएर कुन्नि अरू कामले हो, मामा पनि एकदम थकित आज। आज चाहिँ बाँदर धपाउँदै धपाएरै गयो आजको हाम्रो दिन। बाबा, every day is very new भन्ने एउटा कोट छ नि, तिमीहरूले कतिको याद गरे छैन भने just go and go through that poem. र त्यही नै हो यार, अब दाँत माझेर सुत्छु। आजको एकदम लामो भयो अरूभन्दा पनि यार। केही एडिट हान्दिनँ, केही गर्दिनँ, just it gonna be raw, it gonna be real, it gonna be genuine, it gonna be a me. Peace out. Thank you so much for watching. बिजुली बालेर।